असोजको 24 गते तीनवटा चलचित्रको भिडन्त हुँदैछ। तीनवटै चलचित्र बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाब तीनवटै चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ।
यस,
कुन चाहिँ ट्रेलरले अहिले धमाका मचाइरहेको छ? युट्युबको ट्रेन्डिङ नम्बर 1मा कुन चाहिँ चलचित्रको ट्रेलर छ? ट्रेन्डिङ नम्बर 2मा कुन चाहिँ चलचित्र बसेको छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी दीपक राज गिरीले के भनेका छन् त अन्तर्वार्तामा? उनले साइबर सेनाको कुराहरूको जवाब दिएका छन्। कुन चाहिँ चलचित्र हेर्नुहुन्छ, तीनवटा चलचित्र मध्ये कुन चाहिँ चलचित्रले धमाका मचाउँछ भनेर सोधेका थिए पत्रकारले। यसको विषयमा उनले के भनेका छन् त? विशेष गरी असोजको 24 गते कुन चाहिँ चलचित्रले धमाका मचाउला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले चर्चा गरौँ तीनवटै चलचित्रको ट्रेलरको बारेमा है।
ओके सर,
कुन चाहिँ चलचित्रको ट्रेलरले अहिले हङ्गामा मचाइरहेको छ यसो भनिदिनुहोस्।
यस्तो छ सर, अब ट्रेलरको विषयमा त हामीले स्पेसल रिभ्यू भिडियो बनाइसकेका छौँ है। तपाईँहरूले रिभ्यू हेर्नु भएको छैन भने एकदम दुधको दुध पानीको पानी पुरा गुदी गुदी केलाएर चाहिँ हामीले ट्रेलरको रिभ्यू बनाएको छौँ। यता ज्वाइँ साहबको पनि, छक्का पन्जा 5 पनि र बाह्र गाउँको पनि। अब कसले हङ्गामा मचाएको छ भनेर तपाईँको प्रश्नको उत्तर दिनुपर्दा यहाँ मैले तिनवटा क्याटेगोरीमा चाहिँ यसको उत्तर दिन चाहन्छु। एउटा भ्यूको बेसमा कम्पेरिजन गरौँ, कुन चलचित्रको ट्रेलरमा सबैभन्दा बढी भ्यू आएको छ है। सबैभन्दा पहिला हुन त बाह्र गाउँको चाहिँ ट्रेलर आएको, त्यसपछि ज्वाइँ साहबको आएको, त्यसपछि अब छक्का पन्जा 5 आएको, भनेपछि अलिकति ग्याप पनि छ है। ग्याप भएको कारणले गर्दा चाहिँ अब अहिले नै भ्यूको कम्पेरिजन गर्नु उचित त होइन हुन त, तर पनि अब एउटै डेटमा फिल्म आउने भएको भएर चाहिँ यसलाई कम्पेरिजन अहिले गरिँदैछ है त। त्यो हिसाबले चाहिँ तपाईँले हेर्नु होला। र अब भ्यूको कम्पेरिजन गर्दाखेरि सबैभन्दा तेस्रो नम्बरमा छ ज्वाइँ साहब है। भ्यू अनुसार चाहिँ ज्वाइँ साहबको भ्यू लगभग लगभग आएको छ 7 लाख, 7 लाखको भ्यू ज्वाइँ साहबको चाहिँ लगभग आएको छ, 7 लाखको वरिपरि आएको छ। त्यसपछि छ दोस्रो नम्बरमा छक्का पन्जा 5, छक्का पन्जा 5को भ्यू 7 लाख क्रस भइसकेको छ है, 7 लाखभन्दा माथि आएको छ, लगभग 8 लाखको वरिपरि आउन लागिसकेको छ।
छक्का पन्जा।
अब सायद आज बेलुकासम्ममा अथवा भोलि बिहानसम्ममा चाहिँ 1 मिलियन भ्यू, 10 लाख भ्यू पनि क्रस गर्छ होला यो चलचित्रको ट्रेलरले। त्यसपछि नम्बर 1मा रहेको छ भ्यूको बेसमा चाहिँ, भ्यूको बेसमा नम्बर 1मा चाहिँ बाह्र गाउँ है, विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँको ट्रेलर चाहिँ भ्यूको हिसाबले नम्बर 1मा छ
बाह्र गाउँ। अनि लाइक कमेन्ट चाहिँ कसको बढी छ?
होइन। अब भ्यू कति आएको छ बाह्र गाउँको यसको भनिहाल्छु है। भ्यू चाहिँ लगभग लगभग बाह्र गाउँको चाहिँ 15 लाख भ्यू क्रस भइसकेको छ। अब सायद आज बेलुकासम्ममा अथवा भोलि बिहानसम्ममा चाहिँ यसको भ्यू पनि लगभग 20 लाखको वरिपरि पुग्छ कि भन्ने एउटा सम्भावना देखिएको छ।
सही हो, सही।
त्यो पनि अर्ग्यानिक भ्यू है, फेरि बुस्ट गरेर ल्याएको, स्पोन्सर गरेर ल्याएको, एडमा लगाएको भ्यू चाहिँ होइन, एकदमै अर्ग्यानिक भ्यू आएको छ। बाह्र गाउँ र छक्का पन्जा 5मा पनि अर्ग्यानिक भ्यू नै छ है त। र अब हामी चर्चा गरौँ लाइकको, लाइकको बेसमा हेरौँ है। लाइकमा पनि तेस्रो नम्बरमा छन् ज्वाइँ साहब। ज्वाइँ साहबको ट्रेलरमा लाइक आएको छ 20,000 है, 20K like आएको छ। त्यसपछि दोस्रो नम्बरमा छन् छक्का पन्जा 5, छक्का पन्जा 5मा चाहिँ ट्रेलरमा लाइक आएको छ 24,000, 24K।
24।
त्यसपछि एक नम्बरमा छन् विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँको ट्रेलर एक नम्बरमा, त्यसमा लाइक आएको छ 1,05,000, आकाश जमिनकै फरक छ है।
आकाश जमिनकै फरक पर्यो है।
त्यसपछि अब कमेन्टको हिसाबमा कुरा गरौँ। कमेन्टको हिसाबमा पनि तेस्रो नम्बरमा छ ज्वाइँ साहब, यसमा कमेन्ट आएको छ 1.5K है। त्यसपछि दोस्रो नम्बरमा छ छक्का पन्जा 5, त्यसमा कमेन्ट आएको छ 3K। त्यसपछि एक नम्बरमा छ विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँ, त्यसमा कमेन्ट आएको छ 15K अर्थात् 15,000, डबलभन्दा पनि बढी छ। भनेपछि कमेन्टको हिसाबले पनि को नम्बर 1मा छ? बाह्र गाउँ नै नम्बर 1मा छ। अब ट्रेन्डिङको हिसाबले हेरौँ। ट्रेन्डिङको हिसाबले युट्युबको अल्गोरिदममा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ ट्रेन्डिङ भिडियो देखाउँछ, एउटा घडी जस्तो चिन्ह हुन्छ, त्यहाँ गएर तपाईँले फिल्म अथवा मुभी क्याटेगोरीमा हेर्नुभयो भने एक नम्बरमा देख्न सक्नुहुन्छ विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँको ट्रेलर।
सही हो।
त्यसपछि दुई नम्बरमा छ छक्का पन्जा 5को ट्रेलर। त्यसपछि तिन नम्बरमा छ ज्वाइँ साहब भनेर भन्नु त मन लागेको थियो, तर छैन। तिन नम्बरमा ज्वाइँ साहब छैन, तिन नम्बरमा छ खुसमा। भनेपछि ज्वाइँ साहबको ट्रेलर 3, 4, 5, 6 यता कतै पनि पर्न सफल भएको छैन ट्रेन्डिङ अनुसार चाहिँ है। अब यो डाटा चाहिँ छ सर, अब युट्युबको चाहिँ भ्यू अनुसारको डाटा हेर्दाखेरि चाहिँ अब यो हिसाबले चलचित्र पनि यही हिसाबले नै सपोर्ट मिल्यो दर्शकहरूको, यही सोसियल मिडिया अनुसारकै भने एक नम्बरमा बाह्र गाउँ पर्न सक्ने सम्भावना छ बक्स अफिस कलेक्सनमा, त्यसपछि दोस्रो नम्बरमा छक्का पन्जा 5 पर्न सक्ने सम्भावना छ, त्यसपछि तेस्रो नम्बरमा चाहिँ ज्वाइँ साहब पर्न सक्ने सम्भावना छ सोसियल मिडियाको बेसमा हेर्ने हो भनेपछि, सोसियल मिडियाको बेसमा हेर्ने हो भने चाहिँ। तर अब हलमा के हुन्छ भन्ने कुरा त अब 24 गते थाहा होला, तर सोसियल मिडियाको बेसमा हेर्दा चाहिँ अहिले यस्तो देखिएको छ सर।
तिनवटा चलचित्रको ट्रेलरको हङ्गामा चाहिँ।
सही हो, सही हो, सही हो। अनि के सर, अब दीपक राज गिरीले एउटा अन्तर्वार्तामा भनेका थिए होइन, तपाईँले तीनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र हेर्नुहुन्छ?
हजुर हो, यो अब अन्तर्वार्ताको विषयमा तपाईँले कुरा
यसको बारेमा दीपक राज गिरीले के भनेका थिए त होइन, पत्रकारले सोधेका थिए होइन, तपाईँले यो तीनवटा चलचित्रमा कुन चाहिँ चलचित्र पहिला हेर्नुहुन्छ भनेर पत्रकारले सोधेका थिए।
हो हो
यसको बारेमा के के भने, अरू के के पोजिटिभ कुराहरू दीपक राजले भने त साँच्चैकै दीपक राजको दिमागमा एकदम राम्रा राम्रा कुराहरू रहेछन् भनेर पनि प्रमाणित भयो। के के भने यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब दीपक राज गिरीको इन्टरभ्यू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, हिजो आइतबार बेलुका आएको थियो। लगभग लगभग उनको इन्टरभ्यू हेर्दाखेरि कस्तो भयो भने उनीमा धेरै परिवर्तन आएको रहेछ भन्ने चाहिँ मैले पाएँ है।
हो हो
मान्छेहरूले कस्तो भने कतिपय विगतमा बोलेका एक दुईवटा गल्ती शब्दहरूको चाहिँ के गर्छन्, चर्चा परिचर्चा बढी बढी गरेर चाहिँ मान्छेलाई गिराउने प्रयास गर्छन्।
हो
तर बोलीमा कहिले पनि जानु हुँदैन कि मान्छेको कर्म कस्तो छ, व्यवहार कस्तो छ त्यो हेर्ने हो।
हो हो
बोल्न त कोही मान्छे अलिक रुखो हुन्छ, रुखो बोल्छ, कोही मान्छे अलिकति स्ट्रेट फरवर्ड हुन्छ, स्ट्रेट बोल्छ होइन।
हो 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 हो
आफ्नो बोल्ने तरिका हुन्छ। कसैले अब हड्डी नभएको जिब्रो भन्छन्, चिप्लिन्छ होइन।
हो हो
महानायकको विषयमा पनि कहिलेकाहीँ अलिक उल्टापाल्टा बोल्यो होला नि, अब के होला होइन।
हो होइन, त्यति बेला खास अब महानायकको बारेमा चाहिँ अब दिपाश्रीलाई चाहिँ हल्का सपोर्ट गरे जस्तो देखिएको होइन।
बालेनको विषयमा पनि बोल्यो होला नि,
फेरि त्यो विषयमा उनीहरूले धेरै अब तनाव लिए पनि त्यो विषयमा माफी पनि मागिसके होइन, फेरि त्यसलाई बवन्डर बनाउन जरुरी छैन।
हो त्यो देखियो। माफी मागिसकेपछि हो, माफी मागिसकेपछि बोलेको कुरा एउटा मिस्टेक बोल्यो भन्दैमा त्यस्तो गर्नु हुँदैन कि होइन। तर राम्रो काम गर्ने, बोलीमा अलिकति केही कमजोरी भए पनि कामलाई हेर्ने हो मेन भनेको है। र चलचित्र क्षेत्रमा यस्ता अब बोलीमा मिस्टेक हुने कलाकारहरू धेरै छन्।
हो
हामी बोलीमा जानु हुँदैन, कहिलेकाहीँ अब मिस्टेक हामीबाट पनि हुन्छ, एकदम बबन्डर बनाउनु चाहिँ यो चाहिँ सबैभन्दा मूर्खता हो।
हो हो हो
हो यही कुरालाई चाहिँ लिएर अब फेरि अहिले पनि अब दीपक राज गिरीको खेदो खनिरहेका हुन्छ मान्छेले, तर त्यस्तो भन्न मिल्दैन कि दीपक राज गिरीको वास्तवमा चलचित्रहरू हेर्नुपर्छ होइन। छक्का पन्जा 5 अबसम्म आइपुग्दा छक्का पन्जा 1 2 3 4 सबै ब्लकबस्टर भयो नि त, त्यत्तिकै ब्लकबस्टर त भएको होइन नि, केही न केही दिएकै थियो होलान्, केही न केही मेहनत गरेकै थियो होलान्, त्यही भएर त नेपाली जनताहरू हलमा गएर चाहिँ हेरिदिए, नत्र त खेदै नै खनेको भए त किन ब्लकबस्टर हुन्थ्यो होला र होइन।
उनीमा केही खुबी भएरै हो। हो हो
त्यही भएर केही चाहिँ खुबी छ, केही न केही उनी चाहिँ स्पेसल छन्
उनीभित्र केही न केही खुबी चाहिँ छ कि, नत्र त अहिले यो पछिल्लो समय पनि कति चलचित्रहरू फ्लप खाइरहेछन्।
होइन। जे भए पनि वरिष्ठ कलाकार हुन् कि उनी, धेरै पुरानो कलाकार होइन।
हो त नि।
हामी अब कति 10-11 वर्ष कति हुँदाखेरि चाहिँ होइन तितो सत्यहरू हेरिन्थ्यो जमानामा होइन, जमानामा नि फिल्महरू खेलेका वरिष्ठ कलाकार हुन् वास्तवमा दीपक राज गिरी, सबैले सम्मान गर्नुपर्ने व्यक्तित्व हुन्।
हो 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 हो
दुई चारजना नयाँ हिरोहरू आयो भन्दैमा चाहिँ पुराना कलाकारहरूलाई चाहिँ हेलै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो सिद्धान्त चाहिँ राम्रो होइन है।
हो
अनि क्याटेगोरी हुन्छ नि त आफ्नो। दीपक राज गिरीलाई कतिले के भन्छन्, यस्तो जोकर पनि चाहिँ हिरो कसरी भयो भन्छन् होइन। अब त्यस्तो कुरा गर्ने भने त रजनीकान्तकै हिरो हो र, रजनीकान्तको के रूप छ, रजनीकान्तको के रूप छ, तर साउथ इन्डियाको राजा हो रजनीकान्त, हो कि भन्नुहोस् त?
हो त नि। धनुषको हातै यत्रो नाङ्लात्रो हो। हो रजनीकान्तको फिल्म लाग्दा त साउथ इन्डियामा छुट्टी हुन्छ।
रजनीकान्तको रूप छ? अनि रूपले होइन के सर, रूपले होइन हिरो हुने, उमेरले पनि होइन हिरो हुने, कामले हो, एक्टिङले हो, कलाकारिताले हो हिरो हुने है।
कामले हो।
त्यो चाहिँ बुझ्नु जरुरी छ। त्यो चाहिँ हामीले बुझेनौँ भने फेरि अनुहार राम्रा भएका मात्रै हिरो, त्यसपछि अनुहार राम्रा नभएका चाहिँ हिरो होइन भनेर भन्नु, त्यस्तो यस्तो टाइपको त्यो बच्चाको जस्तो लजिक मान्छे लगाइरहेको देखिन्छ होइन। तर कलालाई हेर्नुपर्छ, कलालाई सम्मान गरेर जानुपर्छ है।
हो
नेपाली कलाकारहरू सबै के हुन्, हाम्रो त्यो गहना होइन, एउटालाई काखा एउटालाई पाखा गर्न त कसैलाई पनि मिल्दैन है।
हो भएन नि, भएन नि त्यो त।
हामीले विराज भट्टलाई सपोर्ट गर्नुपर्छ, छक्का पन्जा पात्रलाई सपोर्ट गर्नुपर्छ। अब दीपक राज गिरीले के भने त तपाईँको प्रश्न है, दीपक राज गिरीलाई सोधिएको थियो कि तपाईँ तिनवटा चलचित्रमध्ये कुन चलचित्र हेर्नुहुन्छ, अब असोजको 24 गते बाह्र गाउँ अनि ज्वाइँ साहब र छक्का पन्जा भनेर होइन।
हो हो
त्यसपछि अब मलाई लाग्थ्यो दीपक राज गिरीले अब आफ्नै चलचित्रको सपोर्ट गर्छन् होला, छक्का पन्जा भन्छन् होला एक नम्बरमा भनेको, तर उनले त्यस्तो भनेन।
छक्का पन्जै भन्छन् होला भन्ने लाग्थ्यो कि मलाई नि। हो
उसले के भन्यो भने सबभन्दा पहिला म बाह्र गाउँ हेर्छु, त्यसपछि ज्वाइँ साहब हेर्छु, त्यसपछि अन्तिममा बल्ल छक्का पन्जा 5 हेर्छु।
हो अनि अन्तिममा बल्ल।
कि एकदमै राम्रो लागेको कुरा। अनि साइबर सेनाको विषयमा पनि उनलाई सोधिएको थियो, तपाईँले त विराज भट्टका फ्यानहरूलाई होइन, बाह्र गाउँको फ्यानलाई त साइबर सेनाको आरोप लाउनु भयो भनेर अप्रत्यक्ष रूपमा चाहिँ पत्रकारले घुमाएर सोधेका थिए।
हो हो
त्यसमा पनि उनले के जवाब दिएका थिए भन्दाखेरि चाहिँ होइन चलचित्रको आफ्नो चलचित्रको प्रमोसन गर्नु ठिक हो, तर अर्काको कन्टेन्टमा आएर गाली गलौज गर्ने होइन, अर्काको कन्टेन्टमा आएर चाहिँ प्रचार प्रचार गर्न खोज्ने त्यो चाहिँ अलिकति उचित होइन कि भनेर चाहिँ
हो त्यो चाहिँ विराट भट्टको फ्यानहरूले पनि विशेष गरी त्यस्तो नगरिदिनु होला होइन र।
हो त्यो दीपक राज गिरीको फेसबुक पेजमा गएर चाहिँ
होइन त्यहाँ हेर्छु गाली गलौज त डेन्जर आएको हुने कि, कोहीले जोकर भनेहान, कोहीले छक्का भनेहान, कोहीले के भनेहान होइन, कोहीले यो जोकरलाई जति खरानी धसे पनि यो हिरो हुन सक्दैन भनेहान, कोहीले के भनेहान।
जथानामका छक्काहरू मात्रै हो, छक्का पन्जा हेर्न जाने,
अब किन भन्नु त्यस्तो होइन। दीपक राज गिरीले एउटा मिहिनेत गरेर त्यहाँसम्म आएका हुन् होइन।
यो भनेको नेगेटिभ मेन्टालिटी हो कि।
हो
यस्तो मेन्टालिटीले झन् फिल्म चल्दैन कि, झन् बाह्र गाउँ फिल्म पनि चल्दैन यस्तो मेन्टालिटी।
हो त नि,
फिल्म हेर्न जाने मान्छेले यसरी कहिले पनि पुग्दैन, हलमा गएर हेर्नुपर्छ यदि साँच्चैकै कलाकारको फ्यान हो र साथ सपोर्ट दिने हो भने।
हो त नि, हो
नत्र त सोसियल मिडियामा मात्रै चाहिँ कराउने अनि त्यसपछि हलमा जाँदाखेरि चाहिँ मान्छे नहुने भयो भने त काम भएन।
हो त नि, हो त नि,
हो, यदि बाह्र गाउँलाई तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ भने असोजको 24 गते हलमा गएर हेरेर सपोर्ट गर्नुहोस् कि, त्यहाँनिर बल्ल चाहिँ दीपक राज गिरीलाई झापड मिल्छ।
हो, एकदम एकदम,
अब त्यहाँ चाहिँ कमेन्टमा गएर चाहिँ होइन तपाईँले छक्का भनेर जोकर भनेर त्यो के काम, त्यो आफ्नै आफै झन् चाहिँ आफ्नो औकात चाहिँ आफै देखाए जस्तो हुन्छ कि, त्यस्तो चाहिँ गर्नु उचित होइन है।
हो त, हो त नि। तर दीपक राज गिरीले जुन एन्सर दिए नि होइन, त्यो चाहिँ एकदम मजा आयो कि मलाई, कि उनले बाह्र गाउँ पहिला हेर्छु भने के मतलब उनले समेत बाह्र गाउँको सपोर्ट गरे हो, भित्र नगर्ला तर मिडियाको अगाडि त गरे नि त होइन, मिडियाको अगाडि गर्नु पनि एउटा ठुलो कुरो हो कि।
हो, एकदम राम्रो। हो हो, होइन उनी एकदम सकारात्मकै रहेछन् त्यो।
फेरि यो विषयमा फेरि विराट भट्टले पनि गरेका छन् है, विराट भट्टले पनि होइन तिनटै फिल्मले राम्रो गर्नुपर्छ भनेर भनेका छन्।
हो, विराज भट्टराई। हो,
अब तपाईँलाई अर्को प्रश्न है सर, अब जस्तो होइन पत्रकारले फेरि एउटा प्रश्न गरेका थिए कि अब यो भिडन्तमा कसले बाजी मार्ला त, तिनवटा चलचित्र छन्, यो भिडन्तमा कसले बाजी मार्ला त भन्ने प्रश्न थियो, यसमा के भनेका थिए दीपक राजले?
हजुर हजुर, हो। यसमा चाहिँ दीपक राज गिरीले के भनेका थिए भने यो कुनै फुटबल खेल होइन एउटाले मात्रै जित्ने हो किन, कस्तो राम्रो उत्तर दिएछन् कि यो कुनै एउटा फुटबल खेल होइन एउटाले मात्रै जित्ने, फिल्म भनेको यस्तो चिज हो तिनटाले जित्न पनि त सक्छ नि, तिनटै विनर हुन सक्छ नि, कसले बाजी कसले
अँ हो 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 हो, तिनटैले जित्न सक्छन् कि यहाँ? हो, तिनटै विनर हुन्छन्। हो, एउटाले धेरै कमाउला, थोरै कमाउला, एउटाले 15 करोड कमाउला, एउटाले 12 करोड कमाउला, एउटाले 10 करोड कमाउला, जित्न त तिनटैले जिते नि त, यसरी बुझ्न पर्छ कि होइन?
हो होइन, अब एउटाले जित्न पनि सक्छ, दुइटाले जित्न पनि सक्छ, तिनटाले जित्न पनि सक्छ, सम्भावना त एउटाले मात्रै जित्ने भन्ने हुँदैन कि।
हो, अँ हो
कम्पिटिसन भएको भए चाहिँ एउटाले मात्रै जित्ने भन्ने हुन्थ्यो, तर बक्स अफिस भनेको नेपाली फिल्मको एउटा चाहिँ कम्पिटिसन भनेको यस्तो हो कि सबैले जित्न पनि सक्छन् होइन।
हो हो हो, सक्छन्,
त्यो हिसाबले पक्कै पनि दसैँको बेलामा अब खल्टीमा लक्ष्मी हुन्छन् होइन, त्यो भएपछि अब भेराइटी टेस्ट गर्न चाहन्छ फिल्मको पनि एउटा मान्छेहरूलाई पाउनु पऱ्यो।
हो, हुन्छ नै, हो
वास्तवमा नेपाली जनताहरूले नि फिल्मको पनि त फरक फरक स्वाद लिन पाउनु पऱ्यो नि त दसैँमा होइन।
हो हो
त्यो हिसाबले तिनटै चलचित्रले जित्न पनि त सक्छन् नि, यसलाई किन भिडन्त भन्ने, कसले बाजी मार्छ किन भन्नु पऱ्यो, तिनटै चलचित्रले बाजी मार्न सक्छन्।
हो हो हो
के यो फुटबल कम्पिटिसन हो र एउटाले मात्रै बाजी मार्नुपर्ने, तिनटैले बाजी मार्न सक्छन्, तिनटैले बाजी मार्नुपर्छ भनेर यसरी चाहिँ एकदमै सकारात्मक तरिकाले कुरा गरे।
हो हो हो
एकदमै हाम्रो इच्छा पनि वास्तवमा त्यही हो कि हाम्रो पनि
हो, त्यही थियो कि दीपक राज गिरीबाट त्यस्तो एन्सर आउला भनेर अझै मैले सोचेको चाहिँ थिइनँ कि, तर यो एन्सर सुनिसकेपछि मलाई छक्का पन्जा 5 पनि हेर्न मन लाग्छ है।
हो हो राम्रै हो एकदमै।
हुन मैले पहिला चाहिँ बाह्र गाउँ नै हेर्छु, किन भन्दा विराट भट्टको ठुलै फ्यान हो हामी पनि होइन र, बाह्र गाउँ फर्स्ट सो हेरिन्छ, त्यसपछि छक्का पन्जा पनि हेरिन्छ, त्यसपछि ज्वाइँ साहब पनि हेरिन्छ, तिनवटै फिल्म हेरिन्छ कि होइन, र दसैँ मनाइन्छ धमाका तरिकाले होइन।
तिनवटै हेरिन्छ। हो हजुर हजुर एकदमै सर।
अनि अर्को एउटा प्रश्न पनि सोधेका थिए कि पत्रकारले है, तपाईँको यो छक्का पन्जा 5 भिडन्तको चपेटामा परेर फ्लप खायो भने तपाईँले अर्को बनाउनुहुन्छ कि बनाउनुहुन्न, होइन छक्का पन्जा 6 बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर सोधेका थिए कि, के उत्तर आएको थियो सर?
हो यस्तो भनेका थिए उनले चाहिँ अब कस्तो भने म सगरमाथाको माथि पुगेर फेरि तल झर्न पनि तयार छु, किनभने मान्छेको जीवन भनेको उतार चढाव हुन्छ, सधैँ सफलता मात्रै मिल्छ भन्ने छैन नि त।
हो हो
अब चारवटा सिक्वेल सबै ब्लकबस्टर भयो, अब पाँचवटा पनि ब्लकबस्टरै हुनुपर्छ भनेर के ग्यारेन्टी ठोकुवा नै गर्नुपर्छ भन्ने छ र? छैन नि त होइन।
छैन,
मान्छे लगातार फिल्म फ्लप हुँदा त बनाइरहेका छन् फिल्म होइन, अब चल्ला कि अब चल्ला कि भनेर हो किन भन्नु त। इन्डियामा हेर्नु त अक्षय कुमारको के भएको हालत अहिले होइन, तर पनि उनले फिल्म बनाउनु छोडेका छन् त।
छोडे छैन,
अब चल्न सक्छ भन्ने एउटा सम्भावना, आशा, सास रहेछ आस रहन्छ भने जस्तै कि त्यस्तो हुन्छ भनेपछि त उनको त सबै ब्लकबस्टर भइरहेको छ, अब यो फ्लप भएर त के हुन्छ?
हो हो
त्यो हिसाबमा चाहिँ उनले के भनेको छ होइन, यो यत्रो चारवटामा एउटा फ्लप भएर के भएर चारवटा चल्यो भनेपछि अर्को म बनाउँछु, किन नबनाउने होइन। माथिको उचाइ कति हुन्छ त्यो पनि होइन, म जति माथि पुगे पनि घमण्ड गर्नु हुँदैन, तल झर्न परे पनि त्यस्तो अवस्थामा पनि आत्तिनु हुँदैन भनेर चाहिँ एकदमै राम्रो चाहिँ उनले उत्तर दिएका छन्।
हो हो, सही,
एकदमै त्यो पनि मलाई एकदम उत्कृष्ट उत्तर लाग्यो। जे छक्का पन्जा 5 नचले या चले जेसुकै भए पनि छक्का पन्जा 6 पनि चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भएछ।
सही हो, सही हो। अनि अर्को एउटा प्रश्न थियो कि सर, जस्तो यो ब्रेकअप सङ छ नि, यो निकै नै केटाकेटीहरूमा अलिकति असर पर्यो भन्ने कुराहरू यताउता भइरहेछ नि त होइन, केटाकेटीहरूले ब्रेकअप सङमा गीत बनाइरहेछन्, यो अलिकति नकारात्मक यो समाजमा अलिकति ऊ भयो कि भनेर पत्रकारहरूले यस्तो यस्तो कुराहरू पनि सोधेका थिए कि के छ त यसको बारेमा दीपक राजले के भने एकदम चित्त बुझ्दो एन्सर?
हजुर हो होइन, पत्रकारहरूले यस्तो गीत त बनाउनु हुन्थेन, यस्तो समाजमा विकृति फैलाउनु खालको भन्ने टाइपले कुरा गरेको थिएँ होइन। अनि उनले के भनेको थियो भने फिल्ममा अब जस्तै हिरोइनलाई रेप गरेको देखाउँछन् होइन, विभिन्न गरेको देखाउँछ, त्यो साँच्चैकै गरेको हो त नि, यस्तो यस्तो घटना हुनसक्छ है समाजमा भनेर देखाएको हो नि त त्यो, हो कि भन्नुहोस् त।
हो त नि, हो हो,
अब गुन्डालाई चाहिँ बङ्का बङ्क पिटेको देखाउँछ होइन, मारेकै पनि देखाउँछ होइन, साँच्चैको मारेको हो त नि, त्यो त फिल्म हो नि त होइन।
होइन, फिल्म भनेको त एउटा इन्टरटेनमेन्टै हो नि।
फिल्मलाई त इन्टरटेनमेन्टको हिसाबले हेर्नु पऱ्यो नि त, फिल्मभित्र त जे पनि देखाउँछ नि। वास्तवमा भन्यो भने त्यो ब्रेकअप सङ होइन, जोसुकैले जेसुकै भन्नु छैन, तर वास्तविकता देखाएको छ कि त्यसले।
हो एकदम,
यहाँ अहिले ल जतिसुकै सती सावित्री साधु बन्न खोजोस् मान्छे होइन बाहिर हेर्दाखेरि, तर भित्रभित्र चाहिँ लभ परेको यताउता ब्रेकअप भएको मान्छे नभएको मान्छे यहाँ भेट्न गाह्रो छ क्या।
भेट्नै गाह्रो हुन्छ।
अनि के यहाँ समाजमा सबै कुरा आफूले भोगेको देखेको कुरा चाहिँ त्यो देखाउँदा फिल्ममा देखाउँदा के भयो र, किन चाहिँ साधु बन्न पर्यो धेरै होइन, त्यो देखावटी साधु किन बन्ने भनेको खास सही कुरा हो नि त।
हो हजुर हजुर, हो सही
समाजमा भएको यथार्थ घटनालाई देखाउने होइन, फिल्मले देखाउने त्यही होइन त।
हो, सही हो,
समाजमा यस्तो यस्तो पनि हुनसक्छ अथवा यस्तो भएको थियो अथवा यस्तो भइरहेको छ अथवा हुनसक्छ भनेर पास्ट, प्रेजेन्ट र फ्युचरको एउटा पोसिबिलिटीहरूलाई, इन्सिडेन्टहरूलाई, इमेजिनेसनहरूलाई देखाउने हो नि त एउटा चाहिँ कलात्मक तरिकाले। त्यही कुरा त हो। ब्रेकअप यसरी गर्न सक्छन् मान्छेले होइन, यसरी चाहिँ ब्रेकअप गरेपछि चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ आउन सक्छ भनेर चाहिँ एउटा त्यसलाई चाहिँ एकदमै हास्यात्मक तरिकाले देखाएको छ नि त।
हो
यो गीत भाइरल हुनुको कारण पनि यही हो क्या सर। खास किन भाइरल भएको भने यो यसले मान्छेको ठ्याक्कै वास्तविकतालाई छोयो कि।
हो,
यदि वास्तविकतालाई नछोएको भए यो गीत भाइरल हुन्थेन।
हुन्थेन, सही
नकारात्मक भएर मात्रै भाइरल भएको होइन, यो वास्तविकतामा आधारित छ, त्यही भएर भाइरल भएको। त्यही भएर यो फिल्मलाई फिल्मकै रूपमा हेर्नुपर्छ भन्ने टाइपले उत्तर दिएका छन्। अब यो चाहिँ एउटा समाजको एउटा चाहिँ अवस्थालाई देखाएको हो नि त होइन।
हो
योभन्दा अगाडिको गीत पनि त कुमारी नै होइन म भन्थेँ, त्यो त अर्थ लाउने भने त त्यो पनि त नराम्रो निस्किन्छ होइन।
हो, सही
ए फिल्म त हुन्छ त, हलिउडमा पनि देखिन्छ, बलिउडमा पनि देखिन्छ होइन, अनेक हुन्छ नि त फिल्मभित्र त होइन।
हो। फिल्मभित्र रेप गरेको देखाउँछ होइन, अब के के देखाउँछ होइन, मारेको काटेको दुनियाँ देखाउँछ।
तर हरेक देखाउँछ, मारेको काटेको हरेक देखाउँछ।
अब फिल्म भनेको सबै साँच्चैको भन्न मिल्दैन होइन।
अझ साँच्चैकै त्यस मारेको देखायो भनेर अब बाहिरको मान्छेले हेरेर त्यो मार्दै हिँड्छन् भनेर त्यस्तै हेरी बुझेर त भएन नि त।
होइन,
फिल्मको क्याटेगोरी अनुसार हो नि त। अब कस्तो खालको फिल्म हो भन्ने हिसाबले चाहिँ त्यो कथा कस्तो छ भन्ने हिसाबले कथा समाजमा जे घटेको छ त्यही देखाउने हो, त्यो देखाउनै पर्छ, एकदमै सही कुरा हो।
सही हो,
अब त्यसलाई चाहिँ इन्टरटेनमेन्टको हिसाबले हेर्नुपर्छ भन्ने कुरा चाहिँ उनले चाहिँ त्यो एन्सर दिएका छन्, एकदमै मलाई राम्रो लाग्छ।
सही हो, सही हो। अब जस असोजको 24 गते आउने 3वटा चलचित्रमध्ये होइन, जितु नेपालको फिल्म छ नि सर ज्वाइँ साहब, यसलाई चाहिँ युनिभर्सल सर्टिफिकेट दिइसकेको छ सेन्सर बोर्डले होइन।
हजुर हजुर,
अब बाँकी दुईवटा चलचित्रलाई कुन सर्टिफिकेट दिन्छ त्यो त हेर्न बाँकी नै छ होइन।
तिनटै फिल्मलाई युनिभर्सल सर्टिफिकेट चाहिँ पाउनुपर्छ मेरो विचारमा यार। तर अब फेरि बाह्र गाउँलाई फेरि यदि 18+ सर्टिफिकेट दियो भने अलिक गाह्रो हुन्छ है फेरि, किनभने फेरि बच्चादेखि बुढा सबैले हेर्नु पऱ्यो नि त फिल्म त, अनि बल्ल पो चल्छ होइन।
अब सेन्सरले दिने कुरो हो होइन, अब के गर्छ हो
18+ दिने बित्तिकै फेरि अलिकति गाह्रो चाहिँ हुनसक्छ, त्यो चाहिँ सायद नहोला, केही न केही सुधार गरेर भए पनि त्यसलाई।
नहोला, त्यस्तो नदेला खासै। त्यस्तो त के छ र, एउटा एक्सन भनी त भइहाल्छ नि होइन।
अझ फाइट उडेको किकहरू हानेको छ होइन, तर
किनकि त्यस्तो खासै त्यो एकदमै डेन्जर थ्रिलर त छैन नि त, जस्तो च्वाट च्वाट त्यो रगत सगत उ छैन, तर एक्सनको हिसाबमा चाहिँ बवाल छ, त्यो हिसाबले चाहिँ त्यस्तो छैन।
रगतहरू हो
जस अब एकदमै राम्रो होस्, यो तिनटैलाई चाहिँ सेन्सर बोर्डले एकदमै राम्रो सर्टिफिकेट दियोस् होइन।
दिन्छ होला।
विराज भट्टले चाहिँ के भनेका छन् त सर, यसो भनिदिनुहोस् न।
अनि विराज भट्टको नि एउटा इन्टरभ्यू छ क्या सर, विराज भट्टको इन्टरभ्यूमा पनि मलाई हो एउटा त्यहाँभित्रको मलाई एउटा कुरा चाहिँ एकदम मन परेको है, यो चाहिँ फेसबुकहरूमा पनि सेयर गरिरहेका छन् मान्छेहरूले होइन।
राज श्रेष्ठसँग अन्तर्वार्ता थियो उनको होइन।
उनले चाहिँ के भनेका छन् भने होइन, संसारको सबै सम्बन्धमा ईर्ष्या हुन्छ कि होइन, एउटा चाहिँ साथीभाइ बिच पनि हुन्छ, एउटा साथीभन्दा अर्को साथी अलिकति उत्कृष्ट बन्न खोज्छ, दाजुभाइ बिच पनि हुन्छ होइन, हरेकमा हुन्छ, श्रीमान श्रीमती बिच पनि हुनसक्छ होइन, श्रीमान श्रीमती बिच पनि ईर्ष्या हुनसक्छ। तर एउटा मात्रै सम्बन्ध संसारमा यस्तो छ जहाँ ईर्ष्या हुँदैन अरे के, त्यो भनेको बाउ र छोराको सम्बन्ध।
सही
यदि छोराले बाउलाई जित्यो भने त्यो दिन बाउलाई के हुन्छ, गर्व हुन्छ अरे।
हो, हुँदैन हो,
अरू सम्बन्धमा त्यस्तो हुँदैन, तर बाउ र छोराको सम्बन्धमा चाहिँ छोराले बाउलाई जित्यो भने बाउ के हुन्छ, एकदम खुसी हुन्छ, हो मेरो छोराले मलाई पनि जित्यो भनेर।
गर्व हुन्छ,
हो त्यो कुरा चाहिँ एकदमै मलाई राम्रो लाग्यो होइन।
सही हो,
त्यसमा चाहिँ अब मेरो छोरालाई चाहिँ मैले मसँग कम्पिटिसन गराउँथिनँ होला होइन। अहिलेसम्म चाहिँ कस्तो छ भने स्टार किडहरू कुनै पनि आफ्नो पितासँग चाहिँ सँगै सुरु डेब्यु मुभीमा खेलेका छैनन् कि, एउटा केमियो हाल्न सक्छन्, सानो केमियो अथवा केही सानो स्मल रोल दिन सक्छन् होइन, तर टक्करको रोल दिएर चाहिँ डेब्यु गराउँदैनन् क्या प्रायः आफ्नो छोराहरूलाई कलाकारहरूले कहिले पनि, किनभने अलिकति गाह्रो हुन्छ नि त, किनभने स्थापित कलाकारसँग कम्पिटिसन गर्न त नयाँ कलाकारलाई गाह्रो हुन्छ नि त।
छैन,
अब विराज भट्ट यस्तो यत्रो हुन्छ दशकौँ चाहिँ समय चाहिँ होइन नेपाली चलचित्रमा काम गरे, भोजपुरी चलचित्रमा काम गरे, उनीसँग त अनुभवको त भण्डार छ। अब उनीसँग कम्पिटिसन गर्न चाहिँ डेब्यु फिल्ममै को आउँदैछ समीर भट्ट, उनकै छोरा भनेपछि विराज भट्टसँग कम्पिटिसन गर्नु भनेको चान्चुने कुरा हो। नेपालको स्थापित एक्सन स्टारसँग कम्पिटिसन गर्दैछन् डेब्यु फिल्ममै त्यो पनि, भने अब बाउलाई पनि जित्ने हो कि होइन भन्ने कुरा चाहिँ यहाँ चाहिँ एउटा चासोको विषय छ।
हो त।
ट्रेलर हेर्दाखेरि त लगभग लगभग बाउलाई पनि जिते झैँ चाहिँ देखिएको छ।
तर जिते पनि विराज भट्ट अझै खुसी हुने देखियो के।
हो जिते भने वास्तवमा यो खुसी सबभन्दा ठुलो खुसी कसलाई मिल्नेछ, विराज भट्टलाई मिल्नेछ।
र उनी आफै पनि चाहन्छन् मलाई जितोस् मेरो छोराले होइन, मभन्दा पनि मलाई जितेर धेरै माथि जाओस् मेरो छोरा होइन।
हो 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 उनी आफ्नो बच्चालाई चाहिँ
यो हरेक बाउले चाहिँ एउटा छोरालाई सोच्ने कुरा होइन।
हो आफ्नो बच्चालाई चाहिँ सानैबाट चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा हुन्छ नि ट्रेनिङ दिएर हुर्काएर सबै कुरा सिकाएर आएको भएर मात्रै उनले आफूसँग चाहिँ कम्पिटिसनमा ल्याएको रहेछन्, नत्र भने ल्याउँथेनन् अरे होइन। तर धेरै मिहिनेत गरेको भएर सक्छ मसँग चाहिँ कम्पिटिसन गर्न मेरो छोराले भनेर उनले ल्याएका रहेछन्। एकदमै खुसी लागेको छ। सायद हेरौँ बाह्र गाउँ फिल्ममा चाहिँ विराज भट्टलाई चाहिँ जित्छन् क्या समीर भट्टले, हेरौँ, आश गरौँ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ, सबै हाम्रो नेपाली चलचित्र हुनै, एउटालाई काखा एउटालाई पाखा गर्नुभन्दा पनि आफूलाई जुन हेर्न लाग्छ त्यो हेरौँ, तर अर्काको विरोध चाहिँ नगरौँ, यति मात्र हो मेरो अन्तिम सन्देश।
म हो हो।
र तपाईँहरू असोज 24 गते चाहिँ कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ, बाह्र गाउँ अथवा छक्का पन्जा 5 अथवा ज्वाइँ साहब?
कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have good time, bye bye.
Bye bye.